त्यसो अन्तिम मोडल भनेको अहिलेकै मोडल हो। अहिलेको मोडललाई जस्तो केलाई हामी आधार टेक्यौँ भन्दाखेरि युवा पुस्ताको आन्दोलन, यो आन्दोलन त हो। आन्दोलन कसरी भएन भन्दाखेरि देशभरि नै आन्दोलन थियो। त्यही आन्दोलनको आडमा चाहिँ दुई तिहाईको सरकारले चाहिँ डिफिटेड भएको थियो, कोलिसन गभर्मेन्ट डिफिटेड भएको थियो, असफल भएको थियो र उसले राजीनामा गरेको थियो। त्यो राजीनामा गर्ने कारण त युवा पुस्ताको मुभमेन्ट थियो नि, आन्दोलनै हो नि। त्यसलाई चाहिँ जब सरकार चाहिँ बहिर्गमन हुन्छ, आन्दोलनलाई टेकेर बहिर्गमन हुन्छ, अरू चाहिँ अविश्वास प्रस्ताव पारित गरेर विश्वास मत नदिएर बहिर्गमन भएको त होइन। उहाँले आफै चाहिँ स्वतःस्फूर्त राजीनामा गरेको त होइन। बाध्यता के थियो? त्यसो जग भनेको आन्दोलन थियो। कसको आन्दोलन? युवा पुस्ताको थियो।
युवा पुस्ता।
त्यही युवा पुस्ताको आन्दोलन भनेको के हो? त्यो राजनीतिक सार्वभौम सत्ता मानिन्छ त्यसलाई। यो देशको सोर्स अफ पावर भनेको को हो? जनता हो। जनतामा चाहिँ युवा पुस्ताको आन्दोलन हो। आन्दोलनलाई, मुभमेन्टलाई चाहिँ त्यसलाई राजनीति मानिन्छ। राजनीतिमा त्यो राजनीतिक रूपमा चाहिँ के भन्छ, राजनीतिक सार्वभौम सत्ता मान्ने भावनाले त्यसलाई चाहिँ टेकियो। पहिलो चाहिँ युवा पुस्ता एउटा सङ्कट भयो 2 दिनको आन्दोलनले होइन, देश जल्यो, सरकार डिफिटेड भयो, यता चाहिँ 76जना मान्छे युवाहरू मारिए, हजारौँ मान्छे युवाहरू घाइते भए होइन। त्यसलाई त आन्दोलन मानेर त्यो चाहिँ के भयो, विषम परिस्थिति भयो। यो साधारण अवस्था भएन। साधारण अवस्था विषम परिस्थिति भनियो, त्यो डक्ट्रिन अफ नेसेसिटी भनिन्छ त्यसलाई। त्यो एउटा डक्ट्रिन नेसेसिटी विषम परिस्थितिको आधारमा जहाँ चाहिँ युवा पुस्ताको आन्दोलन, युवा पुस्ताको इच्छा र आकाङ्क्षालाई हामीले आधार बनायौँ। तिनवटा चाहिँ इलिमेन्ट, यो इलिमेन्ट हो यो सरकार बनाउनलाई तिनवटा इलिमेन्ट राजनीतिक रूपमा सार्वभौम सत्ता त्यो मानिन्छ, पोलिटिकल सोभरेन्टी मानिन्छ त्यसलाई होइन। अर्को हामी लिगल सोभरेन्टी खोज्यौँ। लिगल सोभरेन्टी कसरी खोज्ने भन्दाखेरि प्रधानमन्त्री त कामचलाउ छ। कामचलाउ प्रधानमन्त्री भएपछि कामचलाउ प्रधानमन्त्रीले कम्तीमा पनि सिफारिस सम्मति अन्तिम सरकार बनाउनलाई दियो भने त होइन, त्यो एउटा चाहिँ कन्स्टिट्युसनल ले चाहिँ त्यो चाहिँ लेजिटिमेसी हुन्छ भनेर त्यो प्रधानमन्त्रीलाई सिफारिस गर्न राष्ट्रपतिलाई भन्यौँ। राष्ट्रपतिले प्रधानमन्त्रीसँग सम्पर्क गर्नुभयो र प्रधानमन्त्री तत्कालीन अवस्था कामचलाउ सरकार को रूपमा रहेको केपी शर्मा ओलीले एउटा धारा संविधानको टेकिदिनुहुन्छ भने म अन्तरिम सरकार बनाउनलाई सिफारिस गर्छु भन्ने उहाँले भन्नुभयो। भनिसकेपछि अनि राष्ट्रपतिले एउटा धारा टेक्न भन्नुभएको छ भनेपछि ल एउटा धारा कुन चाहिँ हो नि त? केपी शर्मा ओली त धारा 77(3) को चाहिँ प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्री हुन्थ्यो। उहाँले चाहिँ एउटा धारा टेक्ने भने धारा 66 हो। धारा 66मा प्रधानमन्त्रीले सिफारिस र सम्मति गर्यो भने राष्ट्रपतिले कार्य सम्पादन गर्न सक्ने भन्ने चाहिँ त्यो धारा छ। त्यो धारा भए हुनाले त्यही धारा बमोजिम नै सिफारिस र सम्मति गर्न राष्ट्रपतिलाई सुझाव दियौँ र ड्राफ्ट पनि त्यही गऱ्यौँ। र त्यो गरिसकेपछि केपी शर्मा ओलीले पनि त्यही अनुसार नै सिफारिस सम्मति गर्नुभयो।